नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार ब्लगमा। अनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि यो चाहिँ मेरो न्यू आइडी हो, न्यू च्यानल हो भनेर मैले कतिचोटि भनिसकेँ होइन, हजुरहरूलाई पनि थाहा भइसक्यो होला। अनि अहिले चाहिँ म यस्तो चिटी च्याट्ट भएर कहाँ जानु लाग्यो भनेर सोध्नु होला। हजुर मम्मी, म पछाडि हुनुहुन्छ एकछिन है, अगाडि आउनु रे। अनि त्यही गाइस, अब चाहिँ म आमा घर जानु लाग्यो। आज फेरि होली हो नि त, अनि आफू त होली सोली मनाइन्न, तर पनि आमाको घर जान्छु, दिदीहरूलाई भेट्छु, अनि त्यसपछि अनि घरतिर फर्केर आउँछु भनेर जान्न लागेको गाइस। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर, ब्युटी भएर, हामी क्युटी भएर, केटो हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे। अनि गाइज मलाई चाहिँ फेरि कति जान लाग्यो भनेर होइन सोध्नु होला तपाईँहरूले। मैले चाहिँ फेरि आज क्यामेरा अगाडिबाट गरेको छु क्या, मतलब आज होइन, हिजो पनि अगाडिबाटै गरेको थिएँ, आज पनि अगाडिबाटै गरिरहेको छु। अनि त्यही अहिले चाहिँ अब म आमा घर, अघि नै भनिसकेँ मैले, म आमा घर जाँदैछु होइन। अनि फेरि यो जङ्गलबाट जानलाई हल्का रमाइलो हुन्छ, मतलब एक्लै के अब सर्टकट बाटो छ नि त यो, छिटो पुग्छ। अनि त्यही भएर अनि यो बाटो हिँडेको। आमा फेरि बाटो त फेरि खतरै छ नि गाइज, देख्नुहुन्छ, देख्नुभयो अगाडिबाट त हल्का कस्तो हुने रहेछ क्या। त्यही अब चाहिँ जानुपर्ने हुन्छ, तर यहाँ म नचिप्ले हुन्थ्यो भन्ने कुरा हो। ओए ओ my God. त्यही गाइज, अनि मैले चाहिँ के भन्न लाग्थेँ भने नि, उफ गर्मी भयो, के भन्ने गर्मी भयो मलाई। अब फाइनल्ली होइन इक्जाम पनि सर्यो होइन, बाटोमै बसिदिन्छु हो, छ्या स्यासेरै फ्याफे भयो कि म त। कस्तो हल्का हार्टको प्रब्लम छ नि त मलाई, अनि त्यही भएर हल्का गाह्रो नै भयो। यस्तो गाह्रो नहुन पर्ने थियो कि तर गाइज मलाई रिस उठ्यो। जङ्गलको बाघ भालु आयो भने जान्छु म त छिटो छिटो। अनि हिँड्दा हिँड्दै खुट्टा पनि दुखिसक्यो, हिँडेको त धेरै भएन तर पनि खुट्टा दुखिसक्यो। धेरै भएन नि के भन्नु, 6 महिनादेखि हिँड्न थाले हो, 6 महिना हो कि 13 वर्ष कतिबाट हिँड्न थालेको, तर धेरै नै भइसक्यो भन्न त। अब हुन त भोलि पनि उल्टो उल्टो हुन्छ कि मेरो त। त्यही हो, अब चाहिँ म आमाको घर जानुपर्ने हुन्छ गाइज। सनम रे सनम रे तेरा सनम रे। अब सुई हिँड्न पर्छ। अब चाहिँ त्यही हो, लागेको बानी कहिले छुट्दैन भनेको यही रहेछ। क्याप स्याप फुकालेर हिँड्नुपर्ने हुन्छ। अब चाहिँ कस्तो देख्यौ भन्नु न गाइज, हिजो फर्स्ट टाइम मेकअप गरेको, मतलब त्यो मेकअप गरेको अनि राम्रो लाग्यो, अनि आज नि गरेर हिँडेको के। त्यही अब साथीहरू जति सबै कता कता खान् कता कता खान्, आफू एक्लै त हो टुई टुई। होलीमा अब सबैजनालाई मैले गोली हानिदिन्छु, होलीमा गोली हानिदिन्छु भाइ, मलाई रङ दल्न आइस् भने बुझिस्। त्यही भएर ध्यानपूर्वक होली खेल। अब चाहिँ म आमा घर पुग्छु, अन्त हजुरहरूलाई क्यामेरा अन गर्नेछु गाइज। फाइनल्ली गाइज म चाहिँ आमा घर नै आइपुगिसकेँ। आमा चाहिँ उहाँ ढोकाबाट हेरिरहनु भयो कि भिडियो बनाउँदै आइरहेको, ठ्याक्कै आमाले पनि देख्नुभयो। अब के भन्ने त नि, अब यस्तै हो, आमाले मलाई ट्याबिन जस्तो भएर हिँडेँ भन्नुभयो होला सायद। मैले आज गेटअप नै त्यस्तै हाने हो नि त, अनि त्यही भएर हाई। मलाई आमाको अगाडि डर लाग्छ कि, त्यही भएर मैले खासै भिडियो बनाउँदिनँ आमाको अगाडि। अनि त्यही माथि झ्याउ पनि झ्याउ झ्याउ के को झ्याउ होइन, तर हल्का डर चाहिँ लाग्छ। आमाको डर त मान्नै पर्यो नि। मेरो फुपूहरू दिदीहरू। अनि म चाहिँ आइपुगेँ आमाको घर।
के अरे?
यहाँ आइपुग्यो भनेको
बेर्ने।
सम्झिँदा हुनु भएन।
त्यहाँ गएको आउँछ।
अन्त अनि गाइज म चाहिँ अहिले ठ्याक्कै दिदीभट्टी जानु लाग्यो, त्यही माथि हेर न यहाँ पावर ब्याङ्कमा जोडेर अनि हिँडिरहेको छु होइन। अब जान कति धेरै टाइम लाग्छ त्यहाँ फेरि घाम घाममा, आज त म टन्टपुरै घाम घाममा हिँड्दा हिँड्दै झन् त्यसै त काली छु, झन् काली हुने भयो गाइज। तर पनि केही छैन, ब्ल्याक ब्युटी भन्ने हुन्छ नि त होइन, कालो भए पनि दिलवाली भए भइहाल्यो नि। आए म काली तर म छु एकदमै दिलवाली होइन गाइज। देख्न सक्नुहुन्छ बाटोमा म कति। अब चाहिँ त्यहीँ गएर हजुरहरूलाई देखाउने नै छु, तर अहिले चाहिँ यस्तो झ्याउ लाग्यो कि टन्टपुर घाममा हिँड्नुको आमामामा, त्योमाथि एक्लै कि अझै साथीहरू पनि छैन नि त। आम्मा गर्मी भएर। हाई अब के गर्नु त, हेलो भने मैले हाई भनिदिएँ होइन, गाइजलाई भने हो तर पनि मैले भनिदिएँ। अनि गाइज म चाहिँ दिदीको पसल पुग्न लागिसकेँ। अब ऊ त्यहाँनिर हल्का हल्का यति मात्रै छ, 2 मिनट नि लाग्दैन, 1 मिनट चाहिँ लाग्छ सायद। दिदी हो क्या हो, दिदी हो भने मलाई त डर लाग्छ कि दिदीको अगाडि क्यामेरा अन गर्न। त्योमाथि अब के गर्नु त नि, अब यस्तै हो जिन्दगीको बाटोमा जानै पर्यो टुई टुई लगाएर कस्तो देख्यो है। तर अब आज कस्तो अजुबा देख्यो, तर पनि म आएँ। अनि म कस्तो भयो नि, नमस्कार दाइ, सन्चै हुनुहुन्छ? म झन् ठुलो रहेछ यो पुत्ला त हेर्नु त। अनि त्यही अब भर्खरै आमाको घरबाट दिदी घर गएर अनि अब चाहिँ आफ्नो घर फर्किँदैछु। त्यो पनि हुन त त्यो पनि आफ्नो घर हो, तर मतलब अहिले म बस्ने घर जाँदैछु होइन। अनि मैले चाहिँ आज दिदीको पसलमा गएर मलाई फेरि मतलब के आफ्नो परिवारमा कोही हुन्छ नि, अनि ठुलो मान्छेहरूको अगाडि चाहिँ अनि हल्का अब हुन्छ नि त, हल्का डर त लागिहाल्छ नि होइन। अनि त्यही भन्न खोजेको। अनि मैले चाहिँ के के किनेँ भने यो माला किनेँ गएर, देख्न सक्नुहुन्छ माला। अनि कानमा टप पनि किनेँ, देखिसक्नुभयो होला गाइज। अनि अब चाहिँ म जाँदैछु कि घर। आमामामा यस्तो टन्डपुर घाममा धन्दा मैले अब भाइको क्याप चाहिँ ल्याएछु गाइज होइन, त्यही भएर मलाई हल्का सहज भइरहेछ। घाम पनि छैन, ए घाम त आमा घामको त कुरै नगरौँ होइन, किनभने यस्तो धेरै गर्मी छ नि होइन, यस्तो धेरै गर्मी छ नि। यसपालिको त जाडो महिना नि के हो के हो जस्तो भयो क्या है, खासै जाडै भएन, गर्मी कति बेला आयो थाहा नै भएन, तर अहिले गर्मी भएको चाहिँ थाहा है फेरि। अनि त्यही भएर अब चाहिँ यहाँ टुई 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 हिँड्दै घर जानु पर्ने हुन्छ। आज म हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यहीँ बाटोमै पुक्लुक्क ढलेर मर्छु कि भन्ने टेन्सन हो। अब त्यही अब के हो, ढलेर मरिहाल्यो भने पनि अब यो मोबाइल के अरे लोकेसन हेरेर मेरो मम्मी बाबालाई फोन गरिदिनु होला। अनि त्यही हो, अब चाहिँ सबजनालाई होइन, सबजनालाई होली लाख, तर मलाई मात्रै होली लाखेन किनभने I'm a Christian होइन। अब चाहिँ आम्मा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हेर्नु न बाटो, मर्छु कि क्या म त। अनि मैले चाहिँ चोकमा साथीलाई बोलाएको होइन, चोकमा साथी आउँछ कि आउँदैन त्यो थाहा पनि छैन। त्यो आएन भने म सिधै घर जान्छु, आयो भने चाहिँ आयो आयो, आएन भने चाहिँ सिधै म घर जानुपर्ने हुन्छ। मम्मीले गाली गरिरह बिहानबाट हिँडेको हिँडै गरेर भनिरहेको थिएँ होइन, अब आउँदिनँ होला त्यो सायद। म चाहिँ टुई टुई लाएर घर जानुपर्ने हुन्छ। आमामामा म मर्न त मर्दिनँ नि। आमा बहिनीहरूले हेर न हाई गरेर ल, हाई हाई बाई बाई। हजुर आमा आन्टी रे तर है कसम सधैँ हेर ल ओके बाई बाई।
सब्सक्राइब पनि गर्नु।
सर ल अब के गर्नु होइन, सोधेँ अनि बोल्थेँ। ल हेर्नु न अब यहाँनिर कहिले उस्तो गर्न पास फेरि मैले फेरि यहाँ यसको यो टेपै नउकेकन लाएर हिँड्दा रहेछु के। पागल होइन त म पागल होइन? हँ म पागल हो कि होइन गाइज? कमेन्ट गर्न नबिर्सिनु होला। म पागल होइन, तर म सकेसम्म पागल होइन, किनकि म जस्तो म पागल होइन कि गाइज, कस्तो हो र, म पागल होइन। हुन त चोरले म चोर कहाँ भन्छ र, त्यही भएर म आफूले आफूलाई पागल नभने होला, तर म पागलै हो होइन गाइज। अब चाहिँ टुई टुई लगाएर जानु पर्ने हुन्छ, धेरै गर्मी भइसक्यो कि अब चाहिँ म धेरै हिँड्न पनि सकेको छुइनँ। अनि एकछिन बाटोमै बसिदिन्छु।
यार बाटोमा हग्न बस्यो भन्यो भने गयो जिन्दगी, बेइज्जत हुन्छ होइन। गर्ने बेइज्जत गरिरहनु होइन, किनकि म आफैले थाहा छ नि त मेरो इज्जत के हो भनेर, मैले के गरिरहेको छु भनेर होइन गाइज। अनि त्यही हो, अब जिन्दगी चाहिँ चिलमा बिताउनुपर्छ क्या सबजना भएर होइन। आफ्नो जिन्दगी आफ्नो जिन्दगी हो, आफूले बिताउने, अरूले चाहिँ कुरा काट्दैमा केही मतलबै लाग्दैन नि होइन गाइज, मतलब गर्नु पनि हुँदैन। खुट्टा तान्न, मेरो खुट्टा तान्न आउने मान्छेहरू तान, म गनाउने मोजा लगाएर बसिदिन्छु हो क्या अझै होइन गाइज। त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ। अनि गाइज अब चाहिँ त्यही हो, म घर गएर बनाउँछु ल भ्लग। अहिले त धेरै नै गाह्रो भयो मलाई, सास फेर्न गाह्रो भयो, त्यो माथि मतलब गर्मी पनि भइरहेको छ नि त धेरै, त्यही भएर। ल ल ल है। अझै भर्खरै घर आएर बसेको, अनि यस्तो गर्मी भएर हेर्नु न पसिना ससिना। यतिकै के भन्छ अरे यो पसलमा बसिरहेको छु कि अब केही काम छैन, कामदाम छैन। अब त्यही हो, आजको मेरो दिनचर्या त्यसरी नै बित्यो। आमाको घर गएर आएँ, अनि त्यसपछि यही टप र यो चाहिँ दिदीको पसलमा गएर किनेँ। अनि I hope सबैजनाले इन्जोय गर्नुभयो होला, अनि मेरो दिनचर्या कसरी बित्यो भनेर हेर्नुभयो होला। अनि त्यही हो, सेयर सब्सक्राइब लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।